यो असारे गर्मीले त मरिन्छ पो जस्तो छ हो साथीहरू। हेलो एन्ड नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै र आरामै नै छु। आज पनि आइसकेको छु हजुर सामु नयाँ मिनी भ्लग लिएर। आज चाहिँ म बिहान अलि ढिलो उठेको थिएँ अनि मेरो ड्याडी चाहिँ उठेर खाना पकाउँदै होइसिँदो रहेछ अनि बाहिर अलिअलि काम पनि गर्दै होइसिन्थ्यो। हाम्रो घरमा चाहिँ काम सानो ठुलो भन्ने हुँदैन, जसले पनि गर्सिन्छ कि मिलेर गर्ने गर्छन्। भाइ पनि ढिलो उठेको थियो आज अनि ड्याडीले चाहिँ खाना पकाइहाल्सेको थियो अनि हामी चाहिँ घर सफा गर्न लागिहाल्यौँ। यतिको काम त गर्नु परिहाल्यो नि होइन र। कति आँगन बढालेको अनि घर सफा गरेको मात्रै भिडियो ल्याउनुहुन्छ भन्नुहुन्छ होला, के गर्ने यस्तै छ मेरो काम। अनि अब कहिले कसो बाहिर गयो भने त्यही हाट बजार हो, हाट बजार गएको बनाएर हालिहाल्छु हजुरहरूलाई। आजभोलि भिडियो बनाउन थालेपछि चाहिँ झन् घुम्न जान पाएकै छैन कि, पहिला चाहिँ गइराख्थ्यौँ कहिले कसो, आज चाहिँ खै किन जानै पाइँदैन कि। आजभोलि गर्मी पनि छ अनि अब कलेज पनि छ, घरमा पनि यताउता गर्नु पर्यो भन्ने भएर हो। पछि पछि घुम्न गएर हालौँ न नि के कसो साथीहरू। आजभोलि खडेरी परेर होला धारामा पनि पानी आउनै छाड्यो कि साथीहरू। अनि हामी चाहिँ घर सर सफा गरेर खोलातिर नुहाउनको लागि लाग्यौँ। मेरो भाइ चाहिँ आजभोलि भिडियो बनाउँदाखेरि भाग्छ कि, किन भन्दाखेरिमा स्कुलमा साथीहरू जिस्काउँदो रहेछन्, त्यसैले मेरो भाइको साथीहरू नजिस्काइदिनु है, भिडियो बनाउनै मान्दैन भने। कुरा गर्दा गर्दै खोलातिर पनि पुगिहाल्यौँ साथीहरू हामी। म चाहिँ खोलामा नुहाउनको लागि तयार भइसकेको थिएँ साथीहरू। त्यसपछि चाहिँ मैले सिधै घरमा आएर बनाइहालेँ भिडियो, त्यहाँ बाटोमा चाहिँ बनाउन पाइनँ कि मैले। घरमा आएर चाहिँ खानासाना खायौँ अनि दिउँसो भइसकेको थियो अनि गर्मी यति छ कि साथीहरू, किन हो पानी पनि पर्दैन। आज भोलि त सुत्ने उठ्ने काम मात्रै छ कि साथीहरू, म त झन् दिउँसभरि सुत्दिन्छु, त्यसैले दिउँसोतिरको भिडियो केही पनि क्याप्चर गर्नै पाउँदिनँ कि। हस् साथीहरू, आजको लागि चाहिँ यति नै। भोलिको भिडियो चाहिँ अलि नयाँ आउनेछ है साथीहरू। आजको भिडियो चाहिँ कस्तो भएको छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला अनि मेरो आइडीलाई फलो गर्न पनि नबिर्सनु होला। Thanks for watching, bye bye, good night.